उहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना, धर्मरत्न सङ्घरत्नमा पनि वन्दना, साथै शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेज्यूहरूलाई यो स्थानबाट वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्ग सद्धर्म प्रेमीहरूलाई आज पनि मङ्गलसूत्र भाग 15 बाहु सच्चञ्च, धेरै बहुश्रुत हुनु, धेरै सुनेको देखेको हुनु भन्ने मङ्गललाई लिएर आज उपदेश गर्न गइरहेको छु। त सबैले राम्ररी सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर पनि आफ्नो व्यवहारिक जीवनमा उतारेर मनुष्य जीवनको अधिकभन्दा अधिक लाभ लिन सकोस् भन्ने शुभेच्छाका साथ बाहु सच्चञ्च, धेरै बहुश्रुत विद्वान हुनुको भाव हुनु पनि अति उत्तम मङ्गल हो भन्ने कुरालाई सज्जनवर्गहरूलाई हिजो 7 जना ब्राह्मणहरूको र लोकमा अन्धा एक आँखा भएका र दुई आँखा भएका व्यक्तिहरूमध्ये अन्धो भनेको लौकिक र लोकोत्तर क्षेत्रमा कुनै उन्नति वृद्धि गर्न नसक्ने, एक आँखा भन्नाले कानो भन्नाले लौकिकको मात्रै उन्नति वृद्धिको लागि प्रयास गर्ने र दुवै आँखा हुने व्यक्ति भनेको लौकिक क्षेत्रको पनि मङ्गल र लोकोत्तर क्षेत्रको पनि मङ्गल साथ दिने व्यक्ति। त्यसर्थ दुई आँखा भएको व्यक्ति हुन अत्यावश्यक भएको हुनाले सज्जनवर्गहरूलाई हिजो बहुश्रुत हुनु उत्तम मङ्गल हो भनेर भनेको थिए भने आज रत्न भगवान शास्ताले पन्या नरानङ रतनङ भनी आज्ञा भई बक्सेको छ। प्रज्ञा भनेको धेरै मानिसहरूको रत्न हो। सबै प्राणीहरूको रत्न भनेको के हो भन्दा प्रज्ञा हो भनी तथागत भगवान शास्ताले उपदेश गरी बक्सनु भएको छ। नीतिकारहरूले पनि, नीति आचार्यहरूले पनि सम्पूर्ण सम्पत्तिहरूमध्ये प्रज्ञा सम्पत्ति नै सर्वोत्तम छ भनेर यसरी नीति आचार्यहरूले पनि भनिरहेका छन्। सिपङ सम्मङ धनङ नथि सिपङ चोरा न गणहरे इद लोके सिपङ मित्तङ परलोके सुखं वहा भनेर सिपङ शिल्प विद्या समम सम्मान भएको धनङ धन सम्पत्ति नथि अरू कुनै पनि छैन। लोकमा शिल्प विद्या समानको सम्पत्ति अरू कुनै पनि छैन। किन चाहिँ शिल्प विद्यालाई यसरी प्रशंसा गरियो, शिल्प विद्या समानको सम्पत्ति अरू छैन त भनेर भन्दाखेरि यहाँनिर जतलाइरहेका छन् सिप्पङ चोरान गणहरे, जुन सिप्पङ भन्ने शिल्प विद्या हो, बहुश्रुत हो, त्यो शिल्प विद्यालाई चोरा भन्ने चोर डाकुहरूले न गणहरे चोरेर लान सक्दैनन्। त्यस मानेमा लोकमा शिल्प विद्या समानको धन सम्पत्ति अरू छैन भन्ने लोकनीतिहरूको भनाइ हो। सिप्पङ भन्ने शिल्प विद्या जुन हो, त्यो शिल्प विद्या भनेको इद लोके यो संसारमा अनि के हो त भन्दाखेरि मित्तङ साथी जस्तै नै हो है। जहाँ गए तापनि शिल्प विद्या आफूसँग छ भने त्यो आफ्नो संसारमा जाने हुन्छ। बरु आफ्ना साथीहरूले सङ्गीहरूले छाडिदिन सक्छन्, तर आफूले सिकिराखेको, आफूले कण्ठ गरिराखेको, आफूले याद गरिराखेको त्यो शिल्प विद्या आफ्नो संसारमा जाने हुन्छ। त्यही भएर इदलोके सिपङ मित्तङ भनेको इहलोकको मित्र पनि के हो त भन्दा शिल्प विद्या नै हो भने परलोके सुखावहा, परलोके यो देह छाडेर अर्को देह प्राप्त गर्दा पनि तपाईँ हामीहरूलाई वास्तवमा सुगति राम्रो गतिमा केले पुर्याउँछ त भन्दा तपाईँ हामीहरूले सिकिराखेको जुन लौकिक शिल्प, लोकोत्तर शिल्प भनौँ ज्ञान, त इहलोक पनि कल्याण गर्छ र परलोक पनि कल्याण गर्छ। किन त भन्दाखेरि बुद्धि भएका, विवेक भएका, बहुश्रुत धेरै भएका व्यक्तिहरूले इहलोकलाई मात्रै हेरेर काम गर्ने गर्दैनन्। उनीहरूले भविष्य जीवनलाई पनि हेरेर, भविष्य लामो धिगदशी भनिन्छ नि, लामो समयलाई हेरेर उनीहरूले यहाँ पनि सुख हुने र आगामी अगाडि भविष्यमा पनि सुख हुने कार्य गर्छन्। त्यसमानेमा परलोके सुखं वहाँ, परलोकमा पनि शिल्प विद्या ज्ञान भएका व्यक्तिहरू सुखी खुसी हुन्छन्, सुखी हुन्छन् भनेर यसरी नीतिकारहरूले भनिरहेका छन्। त सज्जनवर्गहरू, सम्पूर्ण सम्पत्तिहरूमध्ये प्रज्ञा सम्पत्ति नै सर्वोत्तम छ, किनभने मनुष्यबाट पनि चोरेर चोर्न नसकिने, त्यो फेरि शिल्प विद्याको यति उति भनेर मूल्य पनि किटान गर्न नसकिने। त फेरि त्यो शिल्प विद्या भनेको जति नै बाँडे तापनि त्यो खिएर हरास भएर सिद्धिएर नजाने, जति नै खर्च गरे तापनि त्यो नसिद्धिने भएकोले नै नीतिकारहरूले यसरी प्रशंसा गरिराखेका हुन्। सज्जनवर्गहरू, भनिएको छ प्रज्ञा प्रियकर रत्न भएकोले नै प्रज्ञा रत्नको अलङ्कारले अलङ्कृत भएको व्यक्ति जुनसुकै उत्सवको माझमा होस् वा जुनसुकै ठाउँमा होस्, धेरै मानिसहरूबाट हेर्न लायक र सबैको शोभायमान हुन पाउँछ। प्रज्ञा ज्ञान नभएका व्यक्तिहरू भने धेरैजनाको सभाको बीचमा देखा पर्न नसक्ने, लुकेर बस्नुपर्ने भएकोले रत्नहीन भई शोभारहित भएको नै हो। सज्जनवर्गहरू, एउटा ज्ञान भएको व्यक्ति र ज्ञान रहित भएको व्यक्ति, बहुश्रुत भएको व्यक्ति र बहुश्रुत नभएको व्यक्तिमा त्यति अन्तर हुन्छ। जुनसुकै सभामा पनि प्रज्ञा ज्ञान भएको व्यक्ति शोभायमान हुन्छ भने प्रज्ञा ज्ञान र बहुश्रुत नभएका त्यति व्यक्तिहरू त्यति शोभायमान हुँदैनन् है। अझ नीतिकारहरूले त कहाँसम्म भनेका छन् त भन्नुहुन्छ भने रूप सम्पत्ति सुन्दर भएर शोभायमान भएको भर्खरको तरुण उच्चकुल वंशको भए पनि प्रज्ञा ज्ञान छैन भने गन्ध नभएको निम्न स्तरको पलास फुल जस्तै शोभाहीन हो भनेर यसरी किटान गरिरहेका छन् है। जुन व्यक्ति रूपवान, जति नै रूपवान भए तापनि, भर्खरको 18, 20, 22 वर्षको तरुण अवस्थाको भए तापनि, जस्तै सुकै उच्च कुलको राजकुलमै जन्मे तापनि, कुलहरूमध्येमा राजकुल रोयल फ्यामिलीमा जन्मे तापनि यदि प्रज्ञा ज्ञान छैन भने गन्ध नभएको निम्न स्तरको पलासको फुल जस्तै शोभाविहीन हुन्छ भनेर। साथै गुरु आचार्यहरू कहाँबाट जुन सिक्नुपर्ने विधिहरू नसिकेका, ग्रन्थ साहित्य अध्ययन नगरेका विद्यारहित व्यक्ति के भन्छन् त भन्दा त्यस्तो विद्यारहित व्यक्ति हंसराजहरूको बीचमा बकुल्ला झैँ शोभाहीन हुन्छ भनी यसरी भनिरहेका छन्। त सज्जनवर्गहरू, बाहुसच्चञ्च, धेरै बहुश्रुत हुनु, धेरै सुनेको, हेरेको, देखेको, धेरै अध्ययन गरेको हुनु अत्यावश्यक छ। आचरण पनि गरेमा मात्र हुन्छ भनेर फेरि अर्को टपिक्सतिर जाउँ। प्रज्ञा बहुश्रुत हुँदैमा स्वात मङ्गल हुने त होइन सज्जनवर्गहरू। किन भनेर त्यसको पनि अहिले जतलाउँला। प्रज्ञा बहुश्रुत हुँदैमा स्वात मङ्गल हुने त होइन, जाने बुझे अनुसार आचरण गर्नेलाई मात्र मङ्गल हुन्छ। जुन तपाईँ हामीहरूले सुनेका छौँ, तपाईँ हामीहरूले अध्ययन गरेका छौँ, पढेका छौँ, अनि त्यो पढेको कुरालाई, सुनेको कुरालाई जाने बुझे अनुसार आचरण गरेलाई मात्र के हुन्छ? मङ्गल हुन्छ। यहाँ उदाहरण कसको दिइएको छ त भन्नुहुन्छ भने ऊ काश्यप सम्मा सम्बुद्धको पालामा दुईजना दाजुभाइहरू मध्येमा ठुला दाजु चाहिँ म उमेर धेरै भएको कारणले विपश्यना धुरलाई नै अभ्यास गर्छु भनेर उनी विपश्यना धुरतिर आचरणतिर लागेर निर्कलेशी क्षीणाश्रावी भएर जीवनमुक्त भयो भने भाइ चाहिँ ग्रन्थधुर भन्ने धेरै बुद्ध वचनहरू पठन पाठन गर्ने क्रममा उनी त्रिपिटक आचार्य नै भइदिए, त्रिपिटक धर नै भइदिए है। त उहाँको नाम भिक्षु कपिल स्थविर, त्रिपिटकधर गणवाचक आचार्य नै भइबक्स्यो। उहाँ आफ्नो प्रज्ञाका कारणले धेरै परिवारहरू भएका, धेरै लाभ सत्कारहरू भएका कारणले गर्दाखेरि अभिमान चढेर धर्मलाई अधर्म, अधर्मलाई धर्म भन्ने गलत गलत ढङ्गले बर्बाद हुने गरी कुरा गर्ने, काम गर्ने गरी आएको कारणले गर्दाखेरि उनको आफ्नो प्रज्ञा, उनको आफ्नो बहुश्रुत असल फल पाउनको लागि नभइकन त्यो भिक्षुको जीवनबाट च्युत भएर अघि भने जस्तै धर्मलाई अधर्म र अधर्मलाई धर्म भनेर यसरी वाचन गरेको हुँदाखेरि अविची नर्कमा पतन हुनको निम्ति भइदियो है। त्यसकारणले प्रज्ञा बहुश्रुत हुँदैमा स्वत मङ्गल हुने होइन, जाने बुझे अनुसार आचरण गर्नेलाई मात्र मङ्गल हुन्छ भनेर फेरि यहाँनिर यो कुरालाई राम्ररी आत्मसात गर्नुपर्छ, शिरोधार्य गर्नुपर्छ। धेरै धेरै ग्रन्थहरू जाने पनि मूर्ख हुन सक्छ। अहिले हेर्नुहोस् त, त्यो पनि बुद्ध वचन त्रिपिटक आचार्य पनि के हुन पुगे त भन्दा मूर्ख हुन गयो। ग्रन्थमा बताए अनुसार आचरण गरे मात्र प्रज्ञावान भइन्छ। जस्तै यहाँ उदाहरण दिइएको छ, अनुपात मिलाएर विचार गरी राम्ररी जोडजाम गरिएको औषधिद्वारा मात्र रोगीहरूको रोगलाई निको हुने गरी उपचार गर्न सक्छ है। अनुपात मिलाएर विचार गरी राम्ररी जोडजाम गरिएको त्यो औषधिले मात्र, अनि औषधिको नामले मात्र रोग निको पार्ने काम गर्न सक्छ? सक्दैन। त के भन्यो त भन्दाखेरि यो नीतिले आचरण नगर्ने व्यक्तिसँग भएको प्रज्ञा बहुश्रुत लाभकारक नभएको कुरा देखाइरहेको छ। जुन व्यक्तिमा धेरै बहुश्रुत छ, ज्ञान छ, तर उसले आफ्नो कार्यान्वयन गर्दैनन्, आफ्नो आचरण गर्दैन, त्यसको अभ्यास प्र्याक्टिस गर्दैन भने त्यो लाभकारक नभएको कुरा नीति आचार्यहरूले देखाइरहनु भएको छ। भगवानले यो अवधारणा बताउनु भएको यो हाम्रो अङ्गुत्तर निकाय चतुक्क निपातमा एकचोटि हेरिहेरौँ। पुद्गल चार प्रकारले भगवान शास्ताले जतलाउनु भएको छ। अङ्गुत्तर निकाय चतुक्क निपातमा अप्पसुत्त सुत्तङ भनेर भिक्षुहरू हो रे, लोकमा चार प्रकारका व्यक्तिहरू छन्। ती चार को को हुन् भन्दा अल्पश्रुत सुतमा असम्पन्न एक, फेरि भने अल्पश्रुत सुतमा असम्पन्न, दोस्रोमा अल्पश्रुत सुतमा सम्पन्न, दुई, तेस्रोमा बहुश्रुत श्रुतमा असम्पन्न, अनि चौथोमा बहुश्रुत सुतमा सम्पन्न। त भगवानले यति मात्रै छाड्नु भएन, त्यसलाई अझै स्पष्टीकरण दिनुभएको छ। भिक्षुहरू हो, कस्तालाई अल्पश्रुत सुतमा असम्पन्न भएको व्यक्ति भनिन्छ त भन्दा यहाँ कोही व्यक्ति सुत गेय वैयाकरण गाथा उदान इतिवत्तुक जातक अबुद्ध धम्म अनि वेदल्ल अल्पसूत्र भएको हुन्छ, यानि बुद्धोपदेशहरूमा ऊ अल्पश्रुत भएको हुन्छ।
ऊ अल्पश्रुत हुनाले अर्थलाई जानेको हुँदैन, धर्मलाई पनि जानेको हुँदैन अनि धर्मपूर्वक धर्माचरण गरेको हुँदैन। भिक्षु हो, यस प्रकारको व्यक्तिलाई अल्पश्रुत श्रुतमा असम्पन्न भनिन्छ। यो एक। दोस्रोमा कस्तालाई अल्पश्रुत श्रुतमा सम्पन्न भएका व्यक्ति भनिन्छ त? यहाँ कोही कोही व्यक्तिले सुत गेय वैयाकरण गाथा उदान इतिवृत्तक जातक अबुद्ध धर्म र वेदल्ललाई थोरै मात्र सुनेको हुन्छ। त्यस थोरै मात्र सुनेकोलाई अर्थसहित जानेको हुन्छ, धर्मलाई पनि बुझेको हुन्छ अनि धर्मानुसार धर्माचरण गर्ने हुन्छ। भिक्षु हो, यस प्रकारका व्यक्तिलाई अल्पश्रुत श्रुतमा सम्पन्न भएको व्यक्ति भनिन्छ। यो दोस्रो। तेस्रोमा कस्तालाई बहुश्रुत श्रुतमा असम्पन्न भएको व्यक्ति भनिन्छ त भन्दा हजुरहरूले कुरा बुझ्नुभयो। यहाँ कुनै व्यक्ति भगवान शास्ताले उपदेश गरेकोमा ऊ के हुन्छ, धेरै सुनेको हुन्छ तर अर्थ जानेको हुँदैन, धर्मलाई जानेको हुँदैन अनि धर्म अनुसार धर्माचरण नगर्ने हुन्छ। यस भिक्षु यस प्रकारका व्यक्तिलाई बहुश्रुत श्रुतमा सम्पन्न नभएको भनिन्छ। सज्जनवर्गहरू, कस्तो व्यक्तिलाई चाहिँ बहुश्रुत र श्रुतमा सम्पन्न भएको व्यक्ति भनिन्छ त भन्दा यहाँ कुनै व्यक्ति के त भन्दा भगवान शास्ताको धर्ममा धेरै नै बहुश्रुत सुनेको हुन्छ, अर्थ पनि जानेको हुन्छ, धर्म पनि जानेको हुन्छ अनि धर्मअनुसार धर्माचरण गर्ने हुन्छ। यस प्रकारका व्यक्तिलाई बहुश्रुत श्रुतमा सम्पन्न भएको भनिन्छ। भिक्षु हो रे संसारमा यी चार प्रकारका व्यक्तिहरू छन्। अल्पश्रुत भएको हुन्छ, शीललाई पालन गर्दैन, त ऊ के हुन्छ? दुवैबाट ऊ निन्दित हुन्छ, शीलबाट पनि श्रुतबाट पनि। यो एक। दोस्रोमा अल्पश्रुत भए तापनि शील राम्रो हुन्छ, यानि शीललाई राम्रोसँग पालन गर्छ। त्यसो हुँदाखेरि उसको शीललाई सबैले प्रशंसा गर्छन्, तर ऊ बहुश्रुत छ त भन्दा छैन, बहुश्रुतमा कमी छ। तेस्रो व्यक्ति चाहिँ बहुश्रुत भए तापनि शीललाई पालन गर्दैन, त के हुन्छ त भन्दा शीलको कारणले गर्दाखेरि ऊ निन्दित हुन्छ। उसँग बहुश्रुत त धेरै छ, ज्ञान त धेरै छ, तर सदाचार छैन। चौथो व्यक्ति चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने बहुश्रुत पनि हुन्छ, शीललाई पनि, शील आदि गरिएकालाई पनि राम्ररी पालन गरेको हुन्छ। त्यसो हुँदाखेरि ऊ दुवैबाट प्रशंसित हुन्छ, शीलको कारणले पनि बहुश्रुतको कारणले पनि है। त्यही भएर बहुश्रुत धर्मधर प्रज्ञावान तथा बुद्ध श्रावक हुन्छ भने जम्बोनथ भन्नुको तात्पर्य सुवर्ण सम्मान भएकालाई कसले निन्दा गर्छ? देवताहरूले पनि उसको प्रशंसा गर्छन् भने ब्रह्माहरूबाट पनि ऊ प्रशंसित हुन्छ। त सज्जनवर्गहरू, यो कुराले के स्पष्ट हुन्छ त भन्नुहुन्छ भने बहुश्रुत मात्र भएर पुग्दैन। बहुश्रुत भए मुताबिक शिलादि चरणले पनि सुसम्पन्न भएको खण्डमा मात्रै तपाई हामीहरूको जीवन सुखकर हुन्छ, सुखमय हुन्छ, यहलोकको पनि मङ्गल हुन्छ र परलोकको लागि पनि मङ्गल हुन्छ भन्ने कुरालाई यसरी शिरोधार्य गर्नुपर्ने भयो। सबै राम्रो हुनुपर्छ। कसै कसैले किताबमा छँदैछ नि भनेर कण्ठ गर्नु, याद गरी धारण गर्ने इच्छा गर्दैनन्। त्यस्ता व्यक्तिहरू ग्रन्थ साहित्यहरू नजान्ने व्यक्तिहरू भन्दा फरक पर्दैन। उनीहरूलाई किताबकै धेरै भरोसा छ, किताबबाटै उनीहरू सिद्ध हुन चाहन्छन्। उनीहरूले कुनै पनि त्यो कुरालाई धारण गरेर सम्झिराख्न चाहँदैनन्। पुस्तकमा भएको ज्ञान र अर्काको हातमा भएको धन भनेर पोथ केसु च यङ सेपङ पर हथेसु यङ धनङ अत्थ किचे समुपन्ने नतङ सेपङ नतङ धनङ भनेर लोकनीतिचार्यहरूले पनि यसरी भन्ने गर्छन्। पोथ केसु च यङ सेपङ, जुन ज्ञान पुस्तकमा छ त्यो आफूलाई आवश्यकता परेको बेलामा त्यो पुस्तकै पल्टाउनु पर्छ भने त्यो वास्तवको विद्या होइन भन्छन्। पर हथेसु यङ धनङ, धन सम्पत्ति त छ तर कहाँ छ त भन्दा अर्काको हातमा छ, आफूलाई अहिले चाहिएको छ, त्यो पनि वास्तवको धन होइन भनेर नीतिकारकहरूको यस प्रकारको भनाइ छ। जुनसुकै साहित्य नै किन नहोस् पूर्णता र दक्षता हुने गरी हासिल गरिराख्न योग्य छ सज्जनवर्गहरू। त्यस्तो नभई ज्यौँ त्यौँ मात्र अध्ययन गरिराख्यो भने फाइदा वा लाभ हुन अलिक गाह्रो हुन्छ है। ग्रन्थको भनाइ अनुरूप नहुनु अथवा ग्रन्थलाई पनि अलिकति तलमाथि गरेर जाने हुनाले अर्थको अनर्थ समेत हुन जान्छ। प्रज्ञा सञ्चय गर्दा उद्देश्य पनि राम्रो हुनुपर्छ। अरूलाई हमला गर्नको लागि, दुःख कष्ट दिनको लागि, प्रतिस्पर्धा गर्नको लागि, मान अभिमान बढाउनको लागि आदि नराम्रो चित्तवृत्ति राखेर अध्ययन गरिने प्रज्ञाले मङ्गल नहुन सक्छ। बोधिसत्वहरूमा धेरै सत्व प्राणीहरूप्रति अर्थहितको कामना भएको चित्तवृद्धि भइरहेको हुनाले उक्त वृद्धिका कारणले गर्दा, उक्त चित्तवृद्धिका कारणले गर्दा नै बोधिसत्वहरूको प्रज्ञा सत्वहरूलाई धेरै अधिकभन्दा अधिक फाइदाका निम्ति हुन्छ। आफ्ना ज्ञाति बन्धुहरूका निम्ति, त्यसको अतिरिक्त सके भने सम्पूर्ण विश्वको कल्याणको निम्ति भने जस्तै उद्योग गरे भने प्रज्ञा पारमी सिद्ध हुन्छ है। भगवान शास्ताले मूल पन्नास पाली अल्लगत्तुपमा सूत्रमा त्यहाँ सर्प समाउने विधि जान्नुपर्ने कुरा बताइबक्सनु भएको छ। सर्पलाई जिउमा वा पुच्छरमा बेढङ्गले समात्यो भने त्यो सर्पद्वारा टोकेर मृत्यु हुन सक्छ है। किन भन्दाखेरि समाउन जान्नेन नि त सज्जनवर्गहरू। त भेडा बाख्राका खुर जस्तो आकार भएको लट्ठीले, यानि सर्प समाउने विशेष प्रकारको एउटा लट्ठी हुन्छ, त्यो लट्ठीले कसेर दबाएर समात्यो भने सर्पले टोक्नुबाट बचिन्छ। त्यसरी नै राम्ररी सिकेका उपदेश अर्थयुक्त भई राम्रो चित्तले नसिकेका त्यति उद्देश्य गलत भयो भने अनर्थ हुन सक्ने कुरा बताउनु भएको छ सज्जनवर्गहरू। त यति भए लगभग लगभग भयो पनि होला। कति भयो, म अझै अगाडि बढाउँ कि स्टप गरौँ? त थोरै समय अझै अलिकति रहेछ, थोरै अझै अलिकति म एउटा प्रसङ्ग जोड्छु यहाँनिर हजुरहरूलाई सज्जनवर्गहरू, किन भन्दा लामो पनि कति उपदेश गरौँ, उपदेश जति सुने पनि यही नै हो, विशेष त आचरण नै गर्नुपर्ने हो सज्जनवर्गहरू हो। त प्रज्ञा अनर्थ हुँदैन भन्ने कुरा नि, शिल्प बहुश्रुतहरू अनर्थ हुँदैन भन्ने कुरा थोरै म भनेर आज यो बहुश्रुत मङ्गललाई समाप्त गरौँ। त थोरै सुनिहेरौँ। अल्पमात्र प्रज्ञा भए पनि कुनै न कुनै दिन फल दिने नै हुन्छ है। त्यसैले हीन, मध्य र पण्डित भनी नछुट्याइकन सबै खालको प्रज्ञा विद्या जान्न बुझ्न योग्य छ है।
किन भन्दाखेरि ती शिल्पहरू भनेको कुनै न कुनै समयमा के हुन्छ, त्यसले फल दिन्छ नै सज्जनवर्गहरू, थोरै भनेर त्यो उतो गर्न हुँदैन। खुद्दोती नाति मन्येय विज्जं वा सिप्प मथ वा एकम्पि परियोदानं जीवित कप्प कारणं। विज्जा वा कण्ठस्थ गरिराखेको विद्या खुद्दोती थोरै भनेर सानो भनेर नाति मन्येय हेला गर्न हुँदैन है। शिल्प विद्याहरूलाई थोरै भनेर सानो भनेर जाबो भनेर हेला गर्न हुँदैन। परियोदानं राम्ररी राम्रोसँग शुद्ध रूपले सिकिराखेको शिल्प विद्याहरू भनेको एकम्पी एउटा मात्र भए पनि जीवित कप्प कारणं जीविका चलाउनको निम्ति, आफ्नो जीविका यापन गर्नको निम्ति पुग्ने कारण हुन्छ। विद्या भए तापनि शिल्प भए तापनि त्यसलाई सानो भनी हेला गर्न हुँदैन। एउटा मात्र भए तापनि शुद्ध रूपले राम्ररी जानिराखेको खण्डमा त्यसले आफ्नो जीविकाको लागि पर्याप्त कारण हुन सक्छ भन्ने सज्जनवर्गहरू हो। यसमा एउटा प्रसङ्ग जोडौँ। पहिले वाराणसी निवासी एकजना मानव तक्षशिलामा दिशा प्रमुख आचार्य कहाँ विद्या अध्ययन गर्नको निम्ति गए भनौँ। ती शिष्य कस्ता थिए त भन्दा कर्तव्य राम्ररी पालन गर्ने शिष्य हुनाले आचार्यले कोसिसपूर्वक सिकाइदिन्थे। तर ती मानव अलिक मन्द बुद्धिको भएको कारणले उनले विद्या सिक्न सकेनन्, शिल्प सिक्न सकेनन्। आचार्यले उनलाई जङ्गलमा लगेर एउटा मन्त्र सिकाइदिने, एउटा गाथा, एउटा श्लोक सिकाइदिए भनौँ। त्यो मन्त्र के हो त भन्दा घटेसी घटेसी किङ्कर न घटेसी अहम पितम जानामि जानामि। यसलाई नेपालीमा भन्नुपर्दाखेरि तिमीले प्रहार गर्ने कोसिस गरिरह्यौ गरिरह्यौ, किन कोसिस गरिरहेको हो भन्ने कुरा मैले जानेको छु जानेको छु भन्ने अर्थ हो। सयौं पटक घोक्न लगाएर कण्ठ भए पनि तिमीले यो मन्त्र लोप नहुने गरी, नबिर्सिने गरी सधैँ पाठ गर्नु। यस मन्त्रद्वारा, यस गाथाद्वारा तिम्रो जीवन निर्वाह हुन सक्नेछ भनेर बाटो खर्च दिई शिष्यलाई बिदा गरेर फर्काइदिनुभयो। उक्त मानव वाराणसीमा आफ्ना घर पुगेपछि एक दिन रातमा वाराणसीका राजा सहर निरीक्षण गर्न आफ्नो भेष बदलेर घुमिरहेका थिए। त्यसबेला चोरहरूले दुईवटा घरमा एकैचोटि चोर्ने हिसाबले दुईटा घरका बीचमा प्वाल खनिरहेको देखेर राजा घरको केही छेउमा लुकेर उभिएर हेरिरहनु भएको थियो। चोरहरू भित्ता प्वाल पारी घरभित्र पुग्दा तक्षशिलाबाट फर्केका अघि जुन गुरुले एउटा मात्रै गाथा सिकाइदिएका उक्त मानव राति बिउझेर त्यही बिउजिँदाखेरि पनि उनले के गरे त भन्दा त्यही घटेसी घटेसी किङ्कार न घटेसी अहम पितङ जानामि जानामि भनेर आदि त्यो गाथाको पाठ गर्न थाले। ती मानवले त्यो उच्चारण गरेको त्यो गाथा, त्यो विद्या सुनेर चोरहरू डराएर धोती नै फुस्किने गरी त्यहाँबाट भागे रे सज्जनवर्गहरू। राजा त्यो घरमा चिन्ह लगाएर त्यहाँबाट फर्केर बिहान भएपछि महाराजले उक्त मानवलाई बोलाउन पठाइबक्स्यो। मानव आइपुगेपछि त्यो मन्त्र अथवा त्यो गाथा, त्यो श्लोक सिकाइदिन हुन हुकुम पनि भएपछि समान स्तरमा बसेर सिक्नुपर्ने कुरा बिन्ती गरेपछि राजाले पनि उसको इच्छा अनुसार गरी मन्त्र सिकिसकेपछि गुरु दक्षिणा स्वरूप 1000 काश्यर्पण चढाएर फर्काइदिए।
त्यसबेला सेनापतिले हजामलाई 1000 कासटपण घुस दिएर राजाको जुन दारी जुङ्गा खौरिने बेलामा छुराले राजाको घाँटी रेटेर मार, म राजा भएपछि तिमीलाई सेनापति बनाउने छु भनेपछि हजामले पनि स्वीकार गरे। राजाको दारी जुङ्गा खौरिने दिनमा श्रीखण्डले युक्त भएको पानीले, सुगन्धले युक्त भएको पानीले दारी जुङ्गाहरू भिजाइसकेपछि छुरी छोएर हेर्दा धार नपुगेको जस्तो लागेर एकै मारमा छिन्निने गरी घाँटी काट्नलाई अझै त्यो धार लगाउने काम जारी राखे। त्यसबेला महाराजले पनि आफूले सिकिराख्नु भएको त्यो जुन श्लोक हो, जुन गाथा हो, सम्झना आएर उहाँले पनि के गर्नुभयो त भन्दा उच्चारण गर्न सुरु गर्नुभयो। घटेसी घटेसी किङ्करणं घटेसी, तिमीले प्रहार गर्ने कोसिस गरिरह्यौ गरिरह्यौ, किन कोसिस गरिरहेको हो, उक्त रहस्य मैले जानेको छु जानेको छु भनेको त्यो श्लोक, त्यो गाथा भएकोले हजामले मेरो कुरा त महाराजलाई अघि नै अवगत भइसकेछ, चाल पाइसक्नु भएको रहेछ भने महाराजको पाउँ समाति क्षमा याचना गरी मुक्त गरिदिनुहोस् भनी प्रार्थना गरे। के कारण गरिँदा राजालाई मार्न सेनापतिले अराएको खुलेपछि सेनापतिलाई देश निकाला गरिदिए भने आफूलाई त्यो जुन विद्या, जुन गाथा, जुन श्लोक सिकाइदिने गुरु मानवलाई बोलाई गुरुको भरोसाले म आज बाँच्न पाएँ भनी महाराज अति प्रसन्न भएर ती मानवलाई सेनापतिको पद दिएर सत्कार गरे भनेर बहुश्रुतको सम्बन्धमा परित्राण निश्चयमा यो उल्लेख गरिएको छ। त्यही भएर खुद्दोती नाति मन्येय वेजङवा सिप्प माधवा एकम्पि परियोदानं जीवित कप्प कारणं भनिराखेको सज्जनवर्गहरू हो। विजङवा कण्ठस्थ भइराखेको विद्या खुद्दोती सानो भनेर थोरै भनेर पनि नाति मन्येय हेला गर्न हुँदैन। परियोसानं त्यो राम्ररी शुद्ध रूपले सिकिराखेको शिल्पविद्या एकम्पि एउटा मात्रै भए तापनि जीवित कप्प कारणं जीवन चलाउनको लागि पुग्ने कारण हुन्छ भनेर यसरी भने जस्तै आजको यो बहुश्रुत मङ्गल देखेको सुनेको धेरै बहुश्रुत हुनुपर्छ। त्यसले तपाईँ हामीहरूलाई इहलोकमा पनि सुख हुन्छ, परलोकमा पनि सुख हुन्छ भन्दै सज्जनवर्गहरूले आज विशेष गरेर देखेर सुनेर मात्र हुँदैन, त्यो देखेर सुनिरहेको त्योलाई आफ्नो दैनिक जीवनमा उतारेर धर्मानुकूल धर्म आचरण गरेर लौकिक मङ्गल र साथै लोकोत्तर मङ्गल पनि लिन सकोस् भन्ने शुभेच्छा राख्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गरौँ। भवतु सब्ब मङ्गलं इदं मे दानम आसवक्षयावहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।